योग्य र इन्फर्मेटिभ रहेको छ। र यो पुस्तक प्रकाश लेख्नुभएका महाजन यादवज्यूलाई उहाँको प्रोफेसनल एक्सपेरियन्स पनि त्यहाँ जोडिन गएको छ र अध्ययन र एक्सपेरियन्स, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै बधाई र शुभकामना म दिन चाहन्छु। यस्ता प्रकाशनहरू निरन्तर भइरहोस्। पहिला पनि एउटा राजनीति सम्बन्धित पुस्तक उहाँको निकै राम्रो थियो, मैले पढ्न पाएको थिएँ। यो अलिअलि यसो सरसरी हेरेको थिएँ। अब हुन त Nepal second largest water resources भएको कन्ट्रीको रूपमा मानिन्छ, छ पनि। फर्स्ट सायद ब्राजिल होला, होइन? ब्राजिल पछि नेपाल मानिन्छ।
यो भन्ने मात्रै हो, होइन है, तर होइन।
तर होइन, मानिन्छ।
हो, किताबमा मात्रै लेखेको छ, तर होइन।
तर वाटर रिसोर्सको धनी भएर
वाटर रिसोर्समा धनी होइन,
संसारको
कहिले पनि होइन।
लिस्ट डेभलप कन्ट्री पनि फेरि नेपाल नै हो,
त्यो चाहिँ
होइन? लिस्ट डेभलप त पक्कै हो र वाटर रिसोर्सको धनी नै हो। अब सेकेन्ड हो कि थर्ड हो, धनी चाहिँ जरुर हो।
हो, धनी चाहिँ हो।
तर बडो विचित्रको विडम्बना के छ भने वाटर रिसोर्समा धनी हामी, खेत हाम्रो बाँझै छ, पानी त्यत्तिकै बगेर गइरहेको छ, बिजुली हामी अझै पनि बाहिरबाट लिइरहेका छौँ, बाहिर इन्डियाबाट कहिलेकाहीँ बिजुली हामी लिइ नै राखेका छौँ, पिउने पानी बाहिरबाट मगाउँछौँ, बोतल प्याकिङ मिनरल वाटर एक्चुअली बाहिरबाट धेरै आइरहेको छ। यो विडम्बना नै होइन। तथापि पनि नेपालमा यो नेचुरल डिजास्टरको कुरा पनि आएको छ, क्लाइमेट चेन्जको। मलाई चाहिँ एकपटक म फरेन मिनिस्टर हुँदाखेरि नर्वेको ट्रम्सोमा क्लाइमेट चेन्ज सम्बन्धित melting of ice and climate चेन्जको एउटा इन्टरनेसनल सेमिनारमा, जसको आयोजन अमेरिकाका पूर्व राष्ट्रपति अल गोरले गरेका थिए, उनको अध्यक्षतामा भएको थियो। त्यहाँ नेपालको विषयमा चारवटा विशेषज्ञहरूले पेपर गरिरहेको थियो। र चारवटामा तिनजनाको स्ट्रेस के थियो भन्दाखेरि नेपाल बिस्तारै बिस्तारै हिमालयन डेजर्टको रूपमा कन्भर्ट हुँदै गएको छ। त्यो कन्भर्ट कसरी भइरहेछ भन्दाखेरि आइसको जम्ने, फ्रिज हुने रेटभन्दा मेल्टिङ रेट निकै फास्ट भयो र बिस्तारै बिस्तारै यो डेजर्टमा कन्भर्ट हुने खतरा उत्पन्न हुन सक्छ। अर्को क्लाइमेट चेन्जको असर त हामीले भोगिरहेकै छौँ र त्यसले क्लाइमेटमा एडभर्स इफेक्ट पारिदिन्छ। र अर्कोतर्फ यहाँ किताबमा चुरेको कुरा गर्नुभएको छ, चुरे संरक्षण, चुरे विनाश गरेर बसोबास गर्ने र अनियन्त्रित रूपले जथाभावी उत्खननका कारणबाट वाटर टेबल तराईमा निकै तल, हरेक वर्ष तल जाँदै गएको छ। 30 फिट 35 फिटमा जहाँ पानी थियो आज 400 फिट 500 फिटमा तल पुगिसकेको छ। र त्यो वन विनाशले गर्दा त्यो सिल्टहरू, सिल्टेसन चाहिँ त्यो माथिबाट झर्दै बग्दै गएर खेतमा थुप्रिने र लेभल माथि जाने र कहिलेकाहीँ अति बाढी आउने, कहिलेकाहीँ सुखाडेर आउने।
यस किसिमको सङ्कट यानि तराई चुरे विनाशबाट मरुभूमिकरण हुने र हिमालय क्षेत्रबाट मेल्टिङ अफ आइसको कारणबाट हिमालयन डेजर्ट भएर जाने, अनि बच्ने चाहिँ कहाँ हुन्छ त? तर तराई चुरेको प्रोटेक्सनमा पहिला सुरुमा राष्ट्रपति चुरे संरक्षण अभियान चलेको थियो, अहिले आएर त्यो पनि कता कता हराए जस्तो छ र त्यसले झन् सङ्कट बढ्दै गएको छ, उत्पादन घट्दै गएको छ, जनसङ्ख्या बढ्दै गएको छ। अब त्यसलाई संरक्षण गर्ने र कृषिलाई सिँचाइसँग जोड्ने र वनलाई कनेक्ट गर्ने, कृषि, सिँचाइ र वनलाई प्रोटेक्सन गरेर जोडेर अगाडि लाने हो भने नेपालमा गरिबी, बेरोजगारी जस्ता समस्याको हल सहजै पाउन सक्छ। अहिले भन्दै हुन्थ्यो चाहिँ बिजुली बेचेर आय त आउँछ नि। नेपालमा जुन डाटाहरू देखिन्छ, हामीले उपभोग गरेर आन्तरिक आवश्यकतालाई पुरा गरेर बाहिर विद्युत निर्यात गर्न सक्ने गरी हामीले यसलाई विकास गर्ने हो भने यसले नेपालको अर्थतन्त्रमा निकै ठुलो योगदान पुर्याउन सक्छ। र यो क्लिन एनर्जी चलिरहने हो। इन्भेस्टमेन्ट एकपटक गरिसकेपछि यो लङ टर्म चलिरहने। अर्को सिँचाइ, अर्को ड्रिङ्किङ वाटर, कति कति उपयोगिता छ यसको। यी सबै उपयोग क्षेत्रमा यो वाटर जलस्रोतलाई, वाटर रिसोर्सलाई उपयोग गर्ने हो भने नेपाल अहिलेको जस्तो लिस्ट डेभलप कन्ट्रीबाट डेभलपिङ कन्ट्रीमा उक्लिन धेरै गाह्रो पर्दैन। तर कहाँ मिस भएको, पोलिसीमा मिस भएको छ कि प्लानिङमा मिस्टेक छ कि हाम्रो डिप्लोमेसीमा चुकेको छ, कमजोर भएको छ कि यो खेर गइरहेको छ र हामी लिस्ट डेभलप कन्ट्रीमा, अल्पविकसित कम विकसित राष्ट्रमा हामी स्थिर भएर बस्नु परेको छ। र यसबाट निकाल्ने ठुलो उपाय यो जलस्रोत नै। अर्कोतिर हेर्दाखेरि त ठुलो व्यापार घाटा छ। हामी करिब करिब 87% आयात गर्छौँ, 13% हामी मात्रै निर्यात गर्छौँ। हाम्रो व्यापार घाटा निकै ठुलो छ। अब यो व्यापार घाटालाई कम गर्नका लागि अन्तर्राष्ट्रिय बजारमा हाम्रो बिक्ने के छ हामीसँग, के उत्पादनलाई लिएर हामी त्यो व्यापार घाटा कम गर्ने हो? त्यो व्यापार घाटा कम गर्ने सबभन्दा ठुलो उपाय भनेकै जलस्रोत, विद्युत उत्पादन नै हो। र विद्युत उत्पादनबाट यदि हामी बाहिर बेच्न त हामीले भारत, बङ्गलादेश लगायत केही मुलुकहरूसँग समझदारी पनि भएको छ। बङ्गलादेशलाई ठुलो मात्रामा बिजुली चाहिएको छ, भारतलाई पनि चाहिएको छ। भारतलाई हुन त भारतले अहिले सोलरमा, विन्डमा र बढी जोड दिइराखेको देखिन्छ, तर सबभन्दा सेफ क्लिन एनर्जी नै हो। यसलाई रिप्लेस अरूले गर्न निकै कठिन छ र ठुलो मात्रामा भारतलाई जरुरी छ। भारतको प्रधानमन्त्री नेपाल भ्रमणको बेलामा नेपालको बिजुली, नेपाललाई हामी उत्पादनमा सहयोग गर्छौँ, किन्छौँ, पैसा दिएर किन्छौँ, हामीलाई बिजुली तपाईँहरू बेच्नुहोस्, उत्पादन गर्नुहोस्, बेच्नुहोस्, हामी किन्न तयार छौँ। बङ्गलादेशले नेपालतिर हेरेर बिजुली कहिले नेपालको बिजुली आउने हो भनेर हेरिरहेको छ। तर हाम्रो यहाँ चाहिँ के हो, उत्पादन वृद्धि र उत्पादन एकदम स्लो छ। झन् कहिले एउटालाई ठेक्का दियो अनि रद्द गर्यो, फेरि अर्कालाई दियो, त्यसको रद्द गर्यो, फेरि एउटाले आधा काम गर्यो छोडेर हिँड्यो, फेरि अर्कोले सुरु गर्यो छोडेर हिँड्यो, एउटाले अर्को, यो कहाँ न कहाँ अल्मलिएको छ। यो केले फेल, केले यसरी गरेको छ? यस विषयमा पनि ध्यान दिएर विद्युत उत्पादन सिँचाइ र विद्युत उत्पादन खानेपानी तर्फ उत्पादन बढाउनेतर्फ ध्यान दिएर अगाडि बढ्ने हो भने यो वाटर रिसोर्सले नेपाललाई लिस्ट डेभलप कन्ट्रीबाट डेभलपिङ कन्ट्रीमा सजिलै लैजान सक्दछ। र परिस्थितिहरू चेन्ज भइरहेछ। विगतमा भारतले सेक्युरिटी र स्ट्रेटेजीका कारणले नेपालमा चिनिया लगानीमा बनेका र उत्पादन हुने हामी किन्दैनौँ भनेको थियो, तर अहिले स्थिति बदलिँदै गएको छ। इनर्जीको आवश्यकता धेरै भएको छ र चीन र भारतको बिचमा व्यापार धेरै माथि पुगेको छ र भारतमा पनि चाइनिज इन्भेस्टमेन्ट निकै बढेर गएको छ। त्यो कन्टेस्टमा नेपालले लबिङ गर्ने हो भने त्यो समस्या रहला जस्तो मलाई लाग्दैन, किनभने त्यो बिजुलीबाट भारतले पनि निकै क्षेत्रमा उनले विकास अगाडि बढाउने सम्भावना रहेको छ। तर उत्पादनै हामीले गरेर बेच्न सक्ने अवस्थामा एकदमै पछि परेको कारणले नै हो। त्यहाँले यो विद्युत, सिँचाइ लगायतका क्षेत्रमा यसको उपयोग गरेर नेपाललाई समृद्ध बनाउनु, मुलुक बनाउने हामीसँग जो नेचुरल रिसोर्स छ यो खेर बगेर गइरहेको छ। बढी राजनीतिकरणले गरेर पनि होला, बेला बेलामा धेरै राजनीतिकरण हुने गरेको छ, त्यसले पनि समस्या विगतमा नदेखिएको होइन, तर यीलाई हल गरेर अगाडि बढ्नुपर्छ। र विद्युतीय या सिँचाइ या जलस्रोतको क्षेत्रमा अध्ययन गर्नलाई जुन पुस्तक आएको छ यसको लागि यहाँहरूलाई पुनः धन्यवाद दिँदै म त्यही हस्त, धेरै धेरै धन्यवाद।